Hello, welcome to Python programming language series. आजको हाम्रो नयाँ टपिक हो स्पेसल अपरेटर्स। पाइथनमा स्पेसल अपरेटर्स भनेको के हो? स्पेसल कामको लागि युज हुने अपरेटरलाई के भन्छ त? Special operator. र स्पेसल अपरेटर भनेको दुईटा छ पाइथनमा। यो मेम्बरसिपलाई पनि स्पेसल भन्छौँ, आइडेन्टिटी अपरेटरलाई पनि स्पेसल अपरेटर भन्छौँ। यो मेम्बरसिप भनेको इन र not in operator हो, आइडेन्टिटी भनेको के हो त हाम्रो इज र is not हो। पहिला हामी मेम्बरसिपको बारेमा बुझौँ, त्यसपछि हामी आइडेन्टिटीको बारेमा बुझ्छौँ। दुवैलाई भन्छौँ हामी के स्पेसल अपरेटर। त पहिला हामी पढौँ के मेम्बरसिप। मेम्बरसिप भनेको के हो? यो जहिले पनि काम लाग्छ ग्रुपमा। यदि डेटा मेरो एउटा नभएर ग्रुपमा छ, यहाँ पनि डेटा छ, यहाँ पनि डेटा छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यानि कि एउटै कलेक्सनमा मल्टिपल डेटा छ भने मल्टिपल डेटाको बिचमा युज हुन्छ कि यो मेम्बरसिप अपरेटर। जसमा एउटा के छ त हाम्रो इन र not in. In भनेको के हो? कुनै पनि एलिमेन्ट यो पर्टिकुलर ग्रुपको पार्ट हो कि होइन पत्ता लगाउनको लागि हामी युज गर्छौँ कि इन अपरेटर। जसरी इक्जाम्पल हेरौँ, म एउटा लिस्ट बनाएको छु L1 equal to 1 2 3 4 5 6, यानि कि 1 देखि लिएर 6 सम्मको नम्बरलाई समेटेर एउटा म लिस्ट बनाएको छु। अब म चेक गर्न खोजिरहेको छु कि 10 जुन एलिमेन्ट छ यो पर्टिकुलर लिस्टको पार्ट हो कि होइन। त म भन्छु 10 इन L1, यानि कि इन अपरेटर युज भएको भएन, कहाँ युज भयो त? कलेक्सनमा। L1 भनेको त हाम्रो कलेक्सन हो। र यो छ भने के दिन्छ एन्सर हाम्रो? ट्रु दिन्छ। छैन भने के दिन्छ त हाम्रो? फल्स दिन्छ। त 10 भन त यो कलेक्सनमा छ त? छैन नि त, त्यसको एन्सर आउँछ हाम्रो के फल्स, ट्रु आउँदैन है। तर यही म लेखिदिन्छु 5 इन L1, त 5 L1 मा छ कि छैन? छ, त के दिन्छ त? ट्रु दिन्छ। यानि कि पर्टिकुलर मेम्बरको पार्ट हो भने ट्रु दिन्छ, होइन भने के दिन्छ त? फल्स दिन्छ। Not in भनेको जस्ट अपोजिट, छ भने फल्स दिन्छ, छैन भने ट्रु दिन्छ। अब म उल्टा लेख्छु, यहाँ म लेखिदियो 10 not in L1, L1 भित्र 10 नहोस्, यानि कि not in मतलब चेक हुन्छ कि नभएको खण्डमा, यानि कि 10 एक्चुअलीमा छैन, यहाँ छैन भने के दिन्छ एन्सर हाम्रो? ट्रु दिन्छ। म लेख्छु यहाँ 5 not in L1, त्यसको एन्सर आउँछ कि हाम्रो फल्स। किन? 5 not in भनेको नहोस्, तर 5 त छ, त्यही भएर यहाँ एन्सर आउँछ कि हाम्रो फल्स। अब यसको अलिकति हामी प्र्याक्टिस गरौँ। यहाँ मैले कोड लेखेको छु, एक्समा म केही स्ट्रिङ पास गरेको छु, hello learning Python is very easy. यसबाट म चेक गर्न खोजिरहेको छु कि यो एच जुन क्यारेक्टर छ एक्समा छ कि छैन। भन त यो पुरै स्ट्रिङमा एच छ कि छैन? यसमा छ। फर्स्ट क्यारेक्टर भनेको एच हो, त एच हो भने यहाँ आउँछ कि हाम्रो ट्रु। डी छ कि छैन? त डी कहीँ छ? डी हेरौँ त, डी कहीँ पनि छैन, त्यहाँ आउँछ कि हाम्रो फल्स। तर यहाँ चेक गरिरहेको छु not in, not in भनेको डी नहोस्, एक्चुअलीमा छैन, छैन भने यहाँ आउँछ कि हाम्रो ट्रु। पाइथन छ कि छैन? त पाइथन छ अलरेडी यहाँ, त पाइथन छ भने हाम्रो आउँछ कि यहाँ ट्रु। एन्सर के आउँछ हाम्रो त? True false true true. Run गरेर हेरौँ, म भन्छु पाइथन, यसपालि मेरो फाइल चलाऊ मेम्बरसिप, इन्टर गर्ने बित्तिकै हेर त ट्रु फल्स ट्रु ट्रु, यही आयो एन्सर। यो भयो कि हाम्रो मेम्बरसिप। अब यसैमा हामी पढौँ कि है आइडेन्टिटी अपरेटर। आइडेन्टिटी अपरेटर भनेको के हो त? यसलाई भन्छौँ इज र is not. Is र is not किन युज हुन्छ त? यो कम्पेयर गर्नको लागि युज हुन्छ। र यसको वर्किङ प्रिन्सिपल जुन छ एक्ज्याक्टली सेम देख्छ डबल इक्वल टु जस्तो। इक्जाम्पल हो, म एउटा इक्जाम्पल लियो, ए इक्वल टु 10 लेखेको छु, बी इक्वल टु 10 लेखेको छु। यानि कि 10 भनेको के हो त? इन्टिजर हो। इन्टिजर भनेको के हो त? फन्डामेन्टल बेसिक हो। अनि फन्डामेन्टल केसमा एउटै अब्जेक्ट म मल्टिपल टाइम लेखिदियो भने अब्जेक्ट मेरो एउटै बन्छ। यसलाई रेफर गर्ने भेरिएबल मेरो के बन्छ त? ए र बी दुवै हुन्छ। त अब्जेक्ट एउटै बन्यो, यसलाई रेफर गर्ने भेरिएबल भनेको के हो त? ए पनि भयो, बी पनि भयो। यदि म चेक गर्छु ए र बी बराबर छ कि छैन, त यहाँ दिन्छ कि हाम्रो ट्रु, किनभने बराबर छ। ए को कन्टेन्ट पनि 10, बी को कन्टेन्ट पनि 10। अनि यहाँ चेक गर्छ ए is be, ए नै बी हो कि होइन, त यहाँ पनि दिन्छ ट्रु। अब यसमा कन्फ्युजन भइहाल्छ कि डबल इक्वल टु पनि ट्रु दियो, इज पनि ट्रु दियो, त जब दुवै सेमै दिइरहेछ भने फरक फरक नाम किन हो? केही न केही त डिफ्रेन्सिएट छ हो। हामीले हेरे अनुसार यो काम गर्दैन। डबल इक्वल टु कम्पेयर गर्छ based on content, is operator compare गर्छ based on address. Double equal to त कम्पेयर गर्छ भेरिएबललाई, तर कन्टेन्टको बेसमा गर्छ। Is operator जुन कम्पेयर गर्छ त्यो एड्रेसको बेसमा गर्छ। त भन त एड्रेस कतिवटा बन्यो त दुवैमा, दुवैको लागि एड्रेस एउटै बन्यो। एड्रेस एउटै बन्यो भने एलाई पनि त्यही एड्रेसलाई रेफर गरिरहेछ, बीले पनि त्यही एड्रेसलाई रेफर गरिरहेछ, त्यही भएर यो इज पनि के भयो त? ट्रु भयो। तर कन्टेन्ट हेर्दाखेरि अब्जेक्ट एउटै छ भने उसको भित्र कन्टेन्ट के छ त हाम्रो? 10 छ। 10 हुने बित्तिकै ए रेफर गर्ने अब्जेक्ट पनि 10 हो, बी रेफर गर्ने अब्जेक्ट पनि 10 हो। त्यही भएर यहाँ डबल इक्वल टु पनि ट्रु आयो। यानि कि हेर्नमा एक जस्तो देखिरहेछ तर यो एक जस्तो होइन। यो भनेको कम्पेयर गर्यो तर कन्टेन्ट बेसमा, यो भनेको कम्पेयर गर्यो तर एड्रेस बेसमा। यही म अलिकति सिनारियो चेन्ज गरिदिन्छु। यदि म कोडिङ यो लेखिदियो, 10 को ठाउँमा मैले लिस्ट बनाइदियो, ए भनेको लिस्टलाई रेफर गरिरहेछ, बी ले पनि लिस्टलाई रेफर गरिरहेछ। यो त्यो फन्डामेन्टल दुईचोटि लेख्यो, सेम अब्जेक्ट भएको कारणले गर्दा एउटै अब्जेक्ट बन्यो। तर यो कलेक्सन भनेको लिस्ट हो, लिस्टलाई हामी एउटै कन्टेन्टलाई 50 चोटि लेखिदियो भने त्यो अब्जेक्ट 50 वटा बन्छ, एउटै बन्दैन, किनभने यो म्युटेबिलिटी सपोर्ट गर्छ। आउने क्लासमा हामी पढ्छौँ। त 1 2 3 मैले एकचोटि लेखेको छु भने एउटा अब्जेक्ट बन्यो, फेरि 1 2 3 लेखेको छु भने फेरि अर्को अब्जेक्ट बन्यो। यो अब्जेक्टलाई रेफर गर्ने भेरिएबलको नाम हो हाम्रो ए, यो अब्जेक्टलाई रेफर गर्ने भेरिएबलको नाम हो हाम्रो बी। तर कन्टेन्ट दुवैमा सेम छ, यहाँ पनि 1 2 3 नै छ, यहाँ पनि 1 2 3 नै छ। त दुवैको केसमा कन्टेन्ट सेम छ भने यो डबल इक्वल टु भनेको दिन्छ हाम्रो ट्रु। तर दुवैको केसमा हेर त यो बेग्लै ठाउँमा बनेछ अब्जेक्ट, त्यसको एड्रेस बेग्लै होला, यो बेग्लै ठाउँमा बनेछ भने यसको एड्रेस बेग्लै होला। त्यहाँदेखि ए र बी भनेको सेम होइन, ए is be, ए नै बी हो त ए नै बी होइन। ए भनेको बेग्लै अब्जेक्ट हो, बी भनेको बेग्लै अब्जेक्ट हो, यानि कि यसको एड्रेस पक्कै बेग्लै होला, यसको पनि एड्रेस पक्कै बेग्लै होला। त्यही भएर यहाँ आउँछ हाम्रो के फल्स आउँछ। अल्टिमेटली बुझ्नुपर्ने कुरा भयो के त, is operator is also use for comparison, double equal to also use for comparison. तर double equal to always compare based on content value, is operator always compare based on address. यो जहिले पनि एमसिक्यूमा सोधिराख्ने क्वेसन हो र प्लस इन्टरभ्यूमा पनि सोधिराख्ने क्वेसन हो, सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो यो। ल यसलाई पनि अलिकति प्र्याक्टिस गरौँ। ल यहाँ मैले कोड लेखिदिएँ exactly same, A equal to 10, B equal to 10, तर दुवैको म एड्रेस प्रिन्ट गरिरहेको छु ताकि थाहा होस् कि एड्रेस अर्को बनेछ कि एउटै होस्। फन्डामेन्टलको केसमा एड्रेस एउटै बन्छ किनभने मेरो भ्यालु दुवैको सेम छ, दुवै भ्यालु सेम भइदियो भने एड्रेस मेरो सेम एउटै बनाउँछ। यानि कि A double equal to B check गर्यो भने भ्यालु पनि सेम छ त ट्रु आउँछ, ए is be address पनि सेम छ भने यहाँ पनि के आउँछ त ट्रु आउँछ। यसलाई रन गरेर हेरौँ। म भन्छु पाइथन यसपालि चलाऊ मेरो फाइल identity.py, enter गर्ने बित्तिकै हेर त लास्टको चारवटा हेर त 51 60, यहाँ पनि छ 51 60, यानि कि दुवैको एड्रेस मेरो के आयो सेम आयो। सेम आउने बित्तिकै इज पनि के आयो त ट्रु आयो, डबल इक्वल टु त ट्रु नै आउँछ किनभने भ्यालु मेरो सेम छ। यसरी म चेन्ज गरिदिन्छु, यो फन्डामेन्टलको ठाउँमा म अलिकति लिस्ट बनाइदिन्छु। अब हेर यहाँ लिस्ट बनाइदियो, ए को भ्यालु भनेको 10 20 30 लिस्टलाई रेफर गर्छ, बी को भ्यालु पनि 10 20 30 लिस्टलाई रेफर गर्छ। अब यो फन्डामेन्टल होइन, यो कलेक्सन हो, कलेक्सनको पनि लिस्ट हो, त लिस्ट भनेको नेचरमा म्युटेबिलिटी सपोर्ट गर्छ। त्यही कारणले गर्दा एउटै अब्जेक्ट हामी 10 चोटि लेख्यो भने त्यसको 10 वटा अब्जेक्ट बनाउँछ, एउटै बनाउँदैन। अर्को अब्जेक्ट बनाउँछ भने यो बेग्लै एड्रेस होला, यसको पनि बेग्लै एड्रेस होला, त्यही भएर प्रिन्ट गरिरहेको छु म। आइडी अफ ए र आइडी अफ बी एउटै छ कि छैन, यो बेग्लै आउँछ। बेग्लै आउँछ भने यो डबल इक्वल टु भनेको के भयो त ट्रु आउँछ, किनभने भ्यालु त सेमै छ। तर इज भनेको के आउँछ फल्स आउँछ, किन भ्यालु सेम छ तर एड्रेस दुवैको के हुन्छ त फरक हुन्छ। ल रन गरेर हेरौँ, हेर त 52 16 यसको छ, यसको 31 20 छ, यानि कि एड्रेस फरक आयो, त्यही भएर भ्यालु मेरो के भयो त ट्रु भयो, तर एड्रेस मेरो के भयो त फल्स भयो। र यसरी नै काम गर्छ हाम्रो के आइडेन्टिटी अपरेटर। यसैमा म is not लगाइदिन्छु भने अब एड्रेस मिलेको छैन भने ट्रु दिन्छ, एड्रेस एउटै छ भने फल्स दिन्छ। त यो केसमा एड्रेस मेरो फरक छ, यहाँ फल्स आएको थियो, अब के दिन्छ यो ट्रु दिन्छ र ट्रु दियो यो है। त इजको उल्टा भनेको के हो त हाम्रो is not हो। त यो बाइनरी अपरेटर हाम्रो सबै सक्यो, जति पनि बाइनरी अपरेटर पढिरहेको थियो त्यो सबै सक्यो। आजको लागि यति मात्र। ल thank you.